मानवअधिकार रक्षकको अवस्था तथा सवाल र सरोकारवालाहरूको भूमिका विषयक छलफल कार्यक्रम जनकपुरधाममा सम्पन्न भएको छ। साथसाथ सिकाइ सञ्जाल धनुषाको आयोजना तथा कोक्यापको सहकार्यमा आयोजना गरिएको कार्यक्रममा मानवअधिकार रक्षकहरूको अवस्था, चुनौती, सवाल र सरोकारवालाहरूको भूमिकाबारे केन्द्रित छलफल गरिएको थियो। कार्यक्रमको अध्यक्षता साथसाथ सिकाइ सञ्जाल धनुषाकै अध्यक्ष रिङ्कु कुमारी शाहले गरेकी थिइन् भने मध्य प्रदेश सभा सदस्य रूपा यादव प्रमुख अतिथिको रूपमा सहभागी भएकी थिइन्। प्रमुख अतिथि यादवले कार्यक्रमको उद्घाटन गर्दै समाजमा मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि शिक्षाको स्तर अझै सुदृढ बनाउनु पर्ने आवश्यकता रहेको बताइन्। उनले शिक्षित समाजले मात्रै मानव अधिकारको महत्व बुझ्न सक्ने र अधिकार संरक्षणका लागि सचेत भूमिका निर्वाह गर्न सक्ने धारणा व्यक्त गरिन्। कार्यक्रममा जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाह तथा उपमेयर किशोरी शाह विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। उनीहरूले मानव अधिकार रक्षकहरूको समाजमा खेलेको भूमिकाको प्रशंसा गर्दै अधिकार संरक्षणका लागि स्थानीय तह सधैँ सकारात्मक रहेको बताएका थिए। छलफल कार्यक्रममा इन्सेकका मध्य प्रदेश प्रमुख राजु पासवानले मानव अधिकार रक्षकहरूले भोगिरहेको समस्या, चुनौती तथा वर्तमान अवस्थाबारे प्रस्तुतिकरण गरेका थिए। उनले अधिकार कर्मीहरू विभिन्न समयमा सामाजिक, मानसिक तथा प्रशासनिक दबावमा काम गर्न बाध्य भइरहेको उल्लेख गर्दै उनीहरूको सुरक्षा, सम्मान र काम गर्ने वातावरण सुनिश्चित गर्न राज्य तथा सम्बन्धित निकाय गम्भीर हुनुपर्ने आवश्यकता रहेको औँल्याए। कार्यक्रममा मानव अधिकारका लागि क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू, महिला अधिकार कर्मीहरू, सञ्चारकर्मी, सामाजिक अभियन्ता तथा सरोकारवालाहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले मानव अधिकार रक्षकहरूको संरक्षण, उनीहरूको क्षमता अभिवृद्धि तथा प्रभावकारी समन्वय मार्फत समाजमा मानव अधिकारको अवस्था सुदृढ बनाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रमको सञ्चालन आरती मण्डलले गरेकी थिइन्। कार्यक्रममा सहभागीहरूले मानव अधिकारको संरक्षण केवल एक समूह वा संस्थाको दायित्व नभई स्थानीय तह, नागरिक समाज, सञ्चार माध्यम तथा आम नागरिक सबैको साझा जिम्मेवारी रहेको बताएका छन्।